नमस्कार है। विशेष आज ब्लुमफिल्ड फ्रेडरिक शाखा हाम्रो यो इन्द्रेणी समाजद्वारा एउटा यो फ्री मेडिकल क्याम्पको आयोजना गरेको छौँ है। यो क्याम्प चाहिँ आयोजना गर्नुको खास विशेष उद्देश्य चाहिँ हाम्रो बगानमा अहिले श्रमिकहरूमा है, अब नर्मलै अहिले पनि यस्तो यो सिजनमा अहिले नर्मल फ्लू एउटा हुन्छ, रुघामार्गी, ज्वरो, खोकी, गरिब दुःखी जनताहरू छन्, त्यो भिडमा गएर भरे उनीहरू पनि त्यसरी भिडका भारमा एउटा सङ्क्रमणको उयसमा चपेटमा परिहाल्छ कि भन्ने हाम्रो डरले गर्दामा चाहिँ हामीले हाम्रै पहलमा, समाजको पहलमा बरु यो जति पनि यो नर्मल उयो बिमारीको दबाईहरू हुन्छ, हामी यहाँ गाउँमै लिएर बरु हामीले गाउँमै राखेर एउटा टेबल राखेर एउटा क्याम्प गरेर बाँडौँ, एउटा सेवा गरौँ, पुऱ्याइदिउँ गाउँ समाजलाई भनेर चाहिँ हामीले हाम्रो सोच राखेर चाहिँ हामीले आजको दिनमा आज 8 तारिक अप्रेल 2020को दिन चाहिँ हामीले यहाँनिर इन्द्रेणी समाजको पहलमा चाहिँ हामीले यो क्याम्प राखेको है। र यसमा चाहिँ अब हाम्रो गाउँवासी डल्लै नै, डल्लै जति पनि छ सबैलाई नै हामीले यहाँबाट बिन्ती गर्छौँ है, तपाईँहरूलाई केही ज्वरो खोकी छ भने यहाँनिर तपाईँहरू सिधै यहाँ आउँदा हुन्छ। हाम्रो यहाँनिर क्याम्प राखेको छौँ, गोदामधुरामा एउटा क्याम्प राखेको छौँ, मेडिकल क्याम्प। त्यहाँ तपाईँहरू सोझै आउँदा हुन्छ, हामीसित सम्पर्क गर्दा हुन्छ।
नमस्कार है। आज जति पनि हाम्रा महानुभावहरूले जति पनि च्यानलमा हेरिरहनु भएको छ, विशेष कुरो चाहिँ आज हाम्रो इन्द्रेणी समाजका सदस्य हाम्रा लक्ष्मण राईले जे जति भन्यो सबै कुरो ठिकै हो। अब मैले भन्नु त धेरै छैन, र पनि एउटा इन्द्रेणी समाजको प्रेसिडेन्टबाट म विशेष के भन्छु, आज हामीले यो फ्रेडरिकमा यो कति कुरो असुविधा हुन जाँदैछ, किनभने विशेष कुरो लकडाउनले गर्दाखेरि लकडाउन पनि पालन गर्नु पर्यो। केन्द्र सरकारले जति पनि एउटा उनीहरूले निर्णय दिएको छ, निर्णयलाई पालन गर्दै हामीले यसलाई एउटा मेडिकल क्याम्प राखेको छौँ, फ्री मेडिकल क्याम्प। यसमा अघि भने जस्तो हाम्रो भाइले भने जस्तै बजारमा एउटा दबाई किन्नु जाँदाखेरि कतिवटा कुरो त्यहाँ दुई शब्द नभने कतिवटा कुरो त्यो लाठीचार्ज हुन्छ, त्यो ठिकै हो। अब प्रशासनले जति गर्छ त्यो सबै जनताका लागि आफ्नै भलाइको लागि गरेको हो। तर हाम्रो कति मान्छेहरूले चाहिँ एउटा दबाईको न्यु गरेर जाँदैछ, एउटा टेब्लेट किन्नु न्यु गरेर जाँदैछ, त्यो बजारको माहौललाई एउटा क्राउड बनाउँदैछ। त्यसले त्यस्तो नहोस् भनेर अब हाम्रो यहाँ पनि कतिवटा हुन्छ, अब प्रब्लम पनि हुन्छ, कतिलाई ज्वरो आइरहेको हुन्छ, खोकी लागेको हुन्छ। अब यो ठन्डा गरम छुट्टिने बेलामा एउटा कमान बस्तीमा एउटा रुघामार्गी चल्छ, त्यो बन्दोबस्त त्यो छैन। गाउँमा एउटा रासिन पानीको राम्रो बन्दोबस्त हुँदैन। एक त हाम्रो कतिवटा कुरो गार्डनको असुविधाले गर्दाखेरि अब यो जग्गामा एउटा दबाई खोकी लागेर हुन्छ, सानो कुरोलाई हामीले नै ठुलो सोचेर नै अब हामीले यो पहिला खोकीदेखि सुरु हुन्छ, कतिवटा बिमारहरू तपाईँले देखिरहनु भएको छ, मार्गी लाग्छ, त्यसलाई हामीले खेलाइची नसोचेर अब हामीले एउटा केही न केही गरौँ भनेर एउटा हाम्रो एउटा सल्लाहकार हाम्रो यहाँ सपन राईको कतिवटा कुरो निर्देशनमा एउटा उहाँले एउटा राम्रो एउटा हामीलाई सजेसन दिनुभयो। एउटा गाउँमा उहाँको भयङ्कर ठुलो योगदान छ, उहाँलाई हाम्रो योगदानलाई हामी सराहनीय गर्दै हामीले यो विशेष हामीले धेरै होइन, एउटा कम्ती मात्रामा एउटा जनसाधारणलाई सबैलाई विशेष कुरो अब यो इन्द्रेणी समाजले गर्यो भने इन्द्रेणी समाजले मात्रै दबाई लानुपर्छ भन्ने कुरा होइन। जति पनि गाउँमा त्यस्तो बिमारीहरू छ, अब त्यस्तो खोकी लाग्दैछ, ज्वरो आउँदैछ, उहाँहरूलाई पनि जानु छ। अब सबैले एउटा रिजनेबल हामी दबाई लिएको छौँ। एउटा यहाँ त कसैले यो मलाई यस्तो उस्तो धेरै चाहिन्छ उस्तो भन्ने कुरो होइन, यो एउटा लिमिटेड एउटा जसलाई कि अब कन्सर्न मान्छे ज्वरो खोकी आएको हुन्छ, यो फ्री पायो भने फ्री लानेको अब होइन, त्यसै लाने एउटा कन्सर्न मान्छेलाई मात्रै अब यो दबाईहरू दिन्छौँ। अब यो नदिने कुरो होइन। अब यसैको जति हुन्छ हामीले एउटा हाम्रो इन्द्रेणी समाजले आफ्नो हविगतले गरिन्छ हामी गर्दैछौँ। अब यसमा कसैले अब कुनै खालको सोच नलिनुहोस्। अब हामी जस्तो गर्छौँ राम्रै गरिदिउँ जस्तो लाग्छ। आफूले राम्रो गरेपछि कसैले के भन्छ कसो भन्छ त्यो हामीपट्टि नजाउँ। गाउँलाई सफा गरौँ, गाउँलाई रोकथाम गरौँ, यो महामारी सङ्क्रमण रोगदेखि हामीले रोकथाम गरौँ, त्यही हो हाम्रो उद्देश्य चाहिँ। यो विशेष इन्द्रेणी समाजको चाहिँ उद्देश्य यही हो।
इन्द्रेणी समाजको यो सबै अब प्रेसिडेन्ट, सेक्रेटरी जति पनि है, कन्भिनरहरू भयो, यो जति पनि छ, उहाँलाई चाहिँ यो दबाईको लागि चाहिँ धन्यवाद। अब मैले यसरी दबाई थापेको छु, अरू पनि आएर यो दबाई थाप्न सक्नुहुन्छ।
गरेको फ्री मेडिकल क्याम्पद्वारा आज यस आयोजित फ्री क्याम्पमा सबैलाई नै यो फ्री मेडिसिन दबाई खोकीको ज्वरोको दिँदैछ। यसर्थ उहाँलाई हामी फ्रेडरिक जनसाधारणद्वारा धेरै धेरै धन्यवाद ज्ञापन जनाउँदछौँ र उहाँलाई यस कार्य गरेकोमा धेरै धेरै हार्दिक शुभकामना टक्राउँदछु। धन्यवाद।